Hello guys, once again welcome my vlog. नयाँ दिन नयाँ भ्लग लिएर फेरि आज दिन सुरु गर्दैछु। आज चाहिँ म मेरो सानो काम परेर चाहिँ म टोकियो एम्बेसीतिर गइरहेको छु होइन। सो आजको चाहिँ मेरो डेली भ्लग हो। अब आजको दिन कसरी चरित्रहरू कसरी बित्छ भनेर चाहिँ आज म हजुरहरूलाई देखाउने छु होइन। मेरो नागोयाको भ्लगहरू कस्तो लाग्यो हजुरहरूलाई होइन, अब कति सुधार्नुपर्ने कुराहरू के के गर्नुपर्ने कुराहरू कमेन्ट लेख्नु होला, हौसला सपोर्ट दिनु होला। आज चाहिँ दिउँसोको 12 बजिसकेको छ, घाम नलागेको, हिजोदेखि घाम लागेको छैन कि, सो लास्ट जाडो छ क्या। हात त भनौँ होइन, तपाईँको यो चिसो पानी पनि छुन त्यति ठन्डी छ क्या, जाडो लास्ट हावामा चलिरहेको छ, घाम लागेको छैन, इन्भाइरोमेन्ट पिस छ होइन। पहिला पहिला चराचुरुङ्गी कराउँथ्यो, अहिले चराचुरुङ्गी कराएको छैन। अब चराचुरुङ्गीहरू पनि अब जाडोले गुडतिर बसिरह होला। हेर्न सक्नुहुन्छ, यो चाहिँ म बस्ने एरिया हो। कस्तो दामी भ्यू आएको क्या बास है, आकाश चाहिँ बाबाल निलो छ भने यार। ठुलो फ्याक्ट्री थियो भर्खर छ, यो चाहिँ बबाल बन्नेवाला छ, बबाल हुन्छ नि बिल्डिङहरू। फेरि एउटा कुरा जापानिजहरू हुन्छ नि, अब काम गरेपछि चाहिँ त्यो काम चाहिँ पुरा नभए चाहिँ फिनिस नभएसम्म काम यस्तो हान्छ क्या। अब हाम्रो नेपालमा घर बनाउनु लाग्यो भने लस्याङ पस्याङ लस्याङ पस्याङ लस्याङ पस्याङ गरेर ढिलो बनाउँछ नि, तर जापान जस्तो हुन्न होइन। डेली म चढ्ने ट्रेन हो होइन, यो साइड ट्रेन मैले हजारचोटि चढिसकेको होला क्या, डेली माइनिची नो रुटिन चाहिँ यही हो होइन।
The doors on the left side will open. Please.
अब हरेक कुरा अपडेट पनि दिनु पऱ्यो नि त। यो ठाउँ चाहिँ अब लगभग अहिले चाहिँ महँगो पर्छ, यहाँ रुम भाडा पर्छ, तर यहाँबाट चाहिँ हुन्छ नि यसै अब हरेक ठाउँ पुगिन्छ क्या। यसलाई चाहिँ मुसासी कोसुगी भन्छ है। यो ट्रेन आयो, अब यो ट्रेन वेट गर्दैछ क्या। 41 ट्रेन हो नि त। टाइम जापान टाइममा चल्छ नि यहाँ केटा हो यार, कहाँ अब नेपाल जस्तो 1 बजे बस आउँछ भनेर 4 बजे टाइममा चल्छ यहाँ, त टाइममा हो। एकचोटि ढोका बन्द गरेपछि फेरि खोलिँदैन फेरि। ट्रेनको लाइन नै एउटा दुईवटा तिनवटा चारवटा छ क्या, बुझ्नु नि। अब मेरो ट्रेन आउँदैछ, चल्छ कि होइन। अहिले ट्रेन गएको 1 मिनट भएको छैन क्या होइन, 1 मिनटको ट्रेन आइसक्यो क्या। तपाईँको यहाँ टाइम चाहिँ तोकेको टाइममा आउँछ क्या, टाइम चाहिँ त्यो टाइमै भन्दा क्या। अब 1 मिनटमा ट्रेन गएको, 1 मिनट ट्रेन आइसक्यो क्या। मेरो ट्रेन चाहिँ यही हो है। त्यो बवाल रहेछ क्या भित्रको हुन्छ नि तपाईँको यो त्यो समात्ने ह्यान्डलहरू होइन, त्यसपछि त्यो अरेस लाग्ने ठाउँहरू कस्तो दामी रहेछ। अब म चाहिँ मेरो गन्तव्यतिर आइसकेँ आधी बाटो। अब यहाँदेखि चाहिँ अब 20 मिनट हिँडेर जानुपर्दो रहेछ होइन। अब यो ठाउँको नाम चाहिँ गाकुकेरी दाइयाको रहेछ। अब यहाँबाट चाहिँ यहाँ पान ब्रेडहरू होइन भेन्डिङ मेसिनबाट नै किन्नु मिल्छ क्या। यो चाहिँ मैले सुनेको थिएँ तर फर्स्ट टाइम देखेको, दामी रहेछ है। टक्क 9 बजी, बिहानको 9 बजी बेलुका 10 बजी रहेछ है। हेर्नुहोस् पानहरू ब्रेडहरू र ओर्लिसक्यो यस्तो दामी रहेछ क्या यो ठाउँ चाहिँ। हेर्नु न, पुरा पसलै पसल बास, फलफुल पसलहरू। यताको भ्यू चाहिँ क्या दामी लाग्दो रहेछ मलाई। ओहो, यस्तो दामी रहेछ क्या, सही लागिरहेको क्या। पुरै मार्केटै मार्केट रहेछ क्या। ओहो, सानोतिनो मार्केटहरू अलिक दामी लागिरहेको ठाउँ मलाई, वेल डेभलप रहेछ क्या। बास पर हेर्दा कस्तो दामी देखिने क्या। दाइसो पनि रहेछ होइन, यतै होला। सुन्न चाहिँ फाइनली गाइस हामी चाहिँ मेगुरोतिर आइपुगिसक्यौँ। म त हिँडेर अझै 10 मिनट पुग्छु होला। मेगुरो सिटी आइसक्यो। अब यहाँ 10 मिनटपछि टोकियो एम्बेसी पुगिन्छ। यस्तै छ, जाडो छ, कालो बादल लगाइरहेछ। हातहरू हेर्नु न जाडोले, हात त राम्रो छैन त्यही पनि जाडो भइरहेको छ भन्नु खोजेको होइन। छ है, के छ, मान्छे हिँडिरहेको छ, म पनि हिँडिरहेको छु। त्यही हो, यो ठाउँ चाहिँ मलाई दामी लागेर अहिले स्टेसनबाट निस्किनु त्यो जुन त्यो हुन्छ नि तपाईँको अब हाइवेमा पसलहरू होइन क्या दामी एट्र्याक्टिभ लागिरहेको, किनकि त्यस ठाउँमा सपिङ गर्दा पनि सस्तो पनि पर्छ। कस्तो दामी क्याफे रहेछ, हेर्नु सक्नुहुन्छ। बास दामी क्याफे क्या ल, बस मान्नुपर्छ है यहाँको ओनरलाई चाहिँ। स्टिक हाउस रे होइन, बस रेस्टुरेन्टहरूको गोल्डबर्गहरू, गोल्डबर्ग पनि आएको छ क्या हो ल, गोल्डबर्गले छैन पनि आएको छ क्या यो रेस्टुरेन्टमा। गोल्डबर्ग, स्कटी स्क्यान्डर, स्कटी स्ट्यान्डर्ड के के हो रेस्टुरेन्ट छ यार। बिग सो पनि देख्यो त।
लगभग चाहिँ अब म टोकियो एम्बेसी मेरो गन्तव्यमा पुग्न लागिसकेँ। अब यहाँदेखि 2-3 मिनट, I hope. अब यति टाढाबाट आएको छु, अब सरकारी कामहरू टाइमै लाग्छ। अब जापानको सरकार भए, जापानिज कामहरू भए चाहिँ टाइम लाग्दैन। अब त्यस्तो भन्नु खोजेन, नेपाल एम्बेसी हो होइन, हरेक कुराहरू। अब यहाँ जाँदैछु, जस I hope काम बनोस् होइन, काम धेरै ठुलो छैन, सानोतिनो काम छ, काम बनोस् होइन, ठिकै छ, यस्तै छ। यो झन्डा देख्दा त कति गर्व लाग्छ क्या, तर हावाले फर्फराएको छैन। तर यो झन्डा सधैँभरि फर्फराउने रहेछ। हामी नेपाली जहाँसुकै होस्, जुन ठाउँमा होस्, we are Nepali, we are Gorkhalis. गाइजहरू बल्ल काम सक्यो, यताउति हल्का हल्का झन्झट ब्ल्याङ्क भइरहेको थियो, त्यो पनि केही छैन, काम बनिहाल्यो। अब 3-4 दिन टाइम लाग्दो रहेछ, यस ढुक्क भयो। अब हिँडेपछि काम त बन्नु परिहाल्यो नि होइन, फेरि काममा पनि मजा पनि आउँदैन नि त। प्रगति गरे कुनै दिन यस्तो गाडी चढाउला नि के छ र होइन। भाग्यले यो कलर चाहिँ यस्तो मिठो क्या होइन, ब्ल्याक होइन, बस। कुन कुन कहिले चढ्नु होला यस्तो गाडी यार, पैसा कमायो भने चढ्नुपर्छ, के छ र छोरा मान्छे हो, हार मान्नुहुन्न होइन, सङ्घर्ष गर्नुपर्छ केटा। भोलि भन्छ नि, जब भगवान् देता है चप्पल फाड्के देता है, चप्पल फाड्के दियो भने सकिहाल्यो नि। तर भगवान्ले दिनुभन्दा पनि आफूले मिहिनेत गर्नु पऱ्यो, त्यो मिहिनेत अनुसार भगवान्ले दियो भने चाहिँ चढिहाल्यो एक दिन होइन। यस्तै छ। अब यो कस्तो भन्दा चाहिँ डेली भ्लगमा चाहिँ हुन्छ नि त, अब भ्लगिङ पनि गरिरहेको हुँदैन, त्यसैले अब एउटा कन्फिडेन्स पनि छैन। अनि त्यसपछि बोलिरहने पनि अब हुन्छ नि बानी नहुने, क्यामेरा अफ क्यामेरा चाहिँ म खतरा बोलिदिन्छु होइन, यो क्यामेरा भएपछि चाहिँ हुन्छ नि त एउटा कन्फिडेन्स बिल्ड अप नभएर नि होला। त्यसैको कारणले गर्दा चाहिँ अब अरू हप्ताबाट चाहिँ म अब हुन्छ नि हल्का अब ट्राभल भ्लग, हाइकिङ भ्लग ल्याउने छु होइन। अब तपाईँहरूलाई म जापानको हरेक अब घुम्ने ठाउँहरू, डेस्टिनेसनहरू होइन, अब गएको मान्छेहरू गइरहेको तर नगएको मान्छेहरूलाई चाहिँ हुन्छ नि एउटा नलेजको रूपमा चाहिँ मैले एउटा ट्राभल भ्लग ल्याउने भनेर सोचिरहेको छु, कस्तो हुन्छ होइन। अब गाइजहरू सपोर्ट गर्नु होला, माया गर्नु होला होइन। अब आउने दिनमा चाहिँ म अब अर्को विकबाट चाहिँ हाइकिङ भ्लग, ट्राभल भ्लग लिएर आउँदैछु है त। हिँडिरहेको थिएँ, यहाँ एउटा मन्दिर रहेछ, रियुसोजी टेम्पल रहेछ होइन, अब जापानको जिन्जा भन्छ, जस खतरै मन्दिर होला, यसो घुमिदिउँ भनेर हजुरहरूलाई अब जापानको अब मन्दिरहरू, मान्छेहरू, कल्चरहरू हरेक कुरा देखाउँ भनेर चाहिँ यहाँ टेम्पल रहेछ, टेम्पल। जापानको टेम्पल चाहिँ यस्तो हुन्छ है, जिन्जा है, सब व्यवस्थित हुन्छ, टक्क प्लान्टेसन सान्टेसन हुन्छ, हरेक कुरा दामी बनाएको हुन्छ। स्ट्याचु पनि रहेछ, हेर्न सक्नुहुन्छ। यस्तो नर्मल मन्दिरहरू चाहिँ भइ नै रहेको हुन्छ होइन। अब यहाँ उता पनि मन्दिर रहेछ, यो चाहिँ ठुलो मन्दिर रहेछ होइन। I don't know के हो, तर त्यो पनि भास्कर त दामी रहेछ त्यो पनि नर्मली। गौतम बुद्ध रहेछ नि त। जापानिजहरूले गौतम बुद्ध नि प्रे गर्छ नि थाहा छ तपाईँहरूलाई। हेर्नुहोस् गौतम बुद्ध। जापानीहरू बुद्धिस्ट त हुँदैन, उनीहरूले जस्ट गौतम बुद्ध मान्छ, तिनीहरूले चाहिँ गौतम गड भनेर प्रे गर्छ है। यहाँको जिन्जा रहेछ है। अब यसो अवलोकन हानिदिउँ न, आएपछि फेरि आइ रहँदैन हुँदाखेरि होइन, टक्क घुमिदिउँ भनेर। यसो राम्रो रहेछ, अहिले चाहिँ बन्द भयो होला। यसो मलाई चाहिँ जापानको जिन्जाहरू चाहिँ मनपर्छ क्या, तपाईँको यो जिन्जाहरूको बनोट होइन, स्ट्रगलहरू चाहिँ दामी हुन्छ क्या। सो हामी आइसक्यो, जिन्जा अहिले चाहिँ बन्द छ है, दामी रहेछ, कलर पनि मिठो रहेछ। यहाँ मुनि पनि रहेछ, अब हिँडिदिउँ है। तपाईँको बगैँचाहरू पनि छ है। अब यहाँ चिहान हो कि के हो थाहा छैन, होस् दामी रहेछ। गौतम बुद्ध चाहिँ मान्छ, गौतम बुद्ध। यो वाल हुन्छ, यसलाई चाहिँ जापानिजहरूले सिन भन्छ क्या, यो चाहिँ जापानी हुन्छ क्या, यो चाहिँ मन्दिर हुन्छ नि टाढामा। अनि they are जस्टिङ दामी देखेको छ, हेर्न सक्नुहुन्छ वरिपरि है। मन्दिरको यो चाहिँ वरिपरि यस्तो छ है, तपाईँको दामी छ जिन्जा, माथि प्रे गर्नु मिल्छ। यसो दामी रहेछ जिन्जा है, तल तल पनि रहेछ, धुपको क्या मिठो बास्ना आइरहेछ क्या, बास यस्तो मिठो बास्ना आइरहेछ क्या, दामी। यहाँ चाहिँ धुप होइन, तपाईँ 100 रुपियाँमा चाहिँ धुप किनेर चाहिँ बाल्न सक्नुहुनेछ है। अनि यहाँ 100 रुपियाँ रहेछ एउटा चाहिँ, यसो धुप किनिदिउँ भनेर। तपाईँको 100 रुपियाँ चाहिँ यहाँ हाल्नुपर्ने रहेछ। अनि धुप ल्यायो, त्यो धुपलाई चाहिँ कसरी बाल्ने हो यो यहाँ भएपछि होइन, जापानी सिस्टमै रहेछ नि त है। अनै छ यो, बलिरहेछ, हेर्नुहोस् है, क्या सिस्टमिक रहेछ क्या। तपाईँको जिदो होइन, आफै बलिरहेछ कि हलिँदो रहेछ क्या बलेपछि। धुप निस्किएर के धुवा निस्किरहेछ क्या। हो, यो हो नि त यार, तपाईँको लाइट पनि नपर्ने क्या, आफै बलिरहेछ कि। हेर्नु है, बलिरहेछ है, बलेको छ, बलिसकेको छ। अब मन्दिर आएपछि पूजा गर्नु परिहाल्यो होइन। अब यहीँ काट्ने पर्ने छ, पहिला यता घुमेर गरिदिउँ न, धेरै नभए पनि भगवान्लाई के मागौँ घुमाएर। होस्, मनमा नै मागेको छु। अब धुप चाहिँ यहाँ बल्दो रहेछ है। अब यहाँ राखेर टक्क आफूले चाहिने ठाउँमा चाहिँ हुन्छ नि, टक्क ठाउँमा चाहिँ टक्क ल। होइन, लड्यो नि त के हो ओए, ज्याकेट डर है। त्यहाँ लडेको छ, यहाँ राख्छु है। खाल्डो खनेर यसलाई हल्का पुरिदिनु पऱ्यो। अब आएपछि होइन, काम भन्ने कुरा बन्दै गर्छ नि, हात धुने पुगिहालिन्छ। पूजा गरियो, हल्का धुप बालिदियो। भगवान् मन्दिरमा आएपछि बाल्नुपर्छ नि त जे पनि। ठिकै छ अब है, जस दामी छ सबै कुराहरू, मन पऱ्यो। I love it. कुन भगवान् थाहा छैन, तर भगवान् बस्नु हुँदो रहेछ है। यहाँ धुप बाल्यो, तर मैले माथि धुप बालिसकेँ। अब यहाँ हल्का हिँडेर यहाँबाट एक्सप्लोर गर्नु पऱ्यो। How is this है, कस्तो दामी माछा क्या। बस जापानिजहरूले माछालाई चाहिँ भगवान् सरी मान्छ क्या। माछा हुन्छ नि, सासिमीहरू हरेक कुरा हुन्छ नि उनीहरूले। यहाँ हात धुनुपर्ने रहेछ, म उल्टोबाट आएछु, केही छैन त्यही पनि है। त्यहाँ गएर हल्का हात धुइदिनु पऱ्यो। ठिकै छ। दामी ड्रागनले पानी हालेको क्या। यो मेन गेट रहेछ है, म चाहिँ उल्टोबाट आएछु। वाटेभर, अब फर्क्यौँ होला, अब टाइम पनि धेरै पनि छैन है। आइयो घुम्यो जिन्जातिर, कस्तो दामी दामी ठाउँहरू रहेछ है। यो ढुङ्गे धारा क्या, ल धारा रहेछ है। हाम्रो नेपाल ढुङ्गे धारा त नि है, पानीहरू सफाइ छ जे होस् है। गौतम बुद्ध हुनुहुँदो रहेछ, हल्का गौतम बुद्धको चाहिँ रिसाको मोडमा हुँदो रहेछ। दामी रहेछ मेगुरो रिभर यो चाहिँ है, दामी छ रिभर एरिया रहेछ यो चाहिँ। यता पनि उता झन् दामी रहेछ यार है। कोनामीको अफिस चाहिँ ओहो सही छ यार है। कस्तो टल्केको होला ल है। आज घुम्नु बवाल ठाउँ घुमियो है। अब यहाँ पनि मन्दिर रहेछ है। बास यो चाहिँ एनसी छ क्या, यहाँ पोखरी रहेछ है। बास वाउ वाउ, दामी माछाहरू रहेछ है। हो भने यसो देखिन्छ कि झिलिमिली ठुल्ठुलो बिल्डिङहरू, यसलाई टोकियो भन्छ है, टोकियो मेगुरो। यस्तै हो गाइजहरू, हल्का सानोतिनो काम चाहिँ सकाएर टक्क कपाल काटेर चिट्ट परेर होइन। अब यस्तै छ, अब कपाल कहिले कहिले काट्नुपर्छ होइन। यस्तै हो। अब आजको भ्लग कस्तो लाग्यो होइन, अब लाइक सब्सक्राइब कमेन्ट गर्नु होला होइन। फेरि अब नेक्स्ट टाइम चाहिँ मैले अघि भने जस्तो अब नेक्स्ट टाइम चाहिँ मेरो हाइकिङ ट्राभल भ्लग हुनेछ। अब डेली भ्लग त अलिक गर्न टाइम पनि छैन। अब यस्तै त नि, अब जापानको लाइफ काम हुन्छ, के के हुन्छ, डेली अब एक्टिभिटिज गर्नेहरू अब नर्मलहरू देखाउनु मिल्दैन नि त। अब काम रुम काम रुम हुन्छ होइन। त्यसैले अब नेक्स्ट भ्लग चाहिँ म हाइकिङ भ्लग लिएर आउनेछु। सो तपाईँहरू पनि प्रतीक्षा गर्नुहोला। अर्को भ्लग चाहिँ म अब योभन्दा अलिक राम्रो हुन्छ नि त, अब अलिकति हरेक कुराहरू टक्क जुटाएर आउनेछु। अब त्यति बेलासम्म चाहिँ अलबिदा भन्दै आजको भ्लग चाहिँ इन्ड गर्न चाहन्छु। मन परे लाइक सब्सक्राइब कमेन्ट अनि बेल आइकन बजाउन नबिर्सिनु होला होइन। भन्न त मिल्दैन त्यही पनि अब।